3 करोड 90 लाख रुपियाँ केपी ओली प्रधानमन्त्री हुँदा आफू सहितका अरू भिआइपीहरू झलनाथ र यता चाहिँ पूर्व राष्ट्रपतिलाई बाँडिएको पैसा त सुटुक्क त राष्ट्रको त ढिकुटीमा दाखिला गर्नुभएछ। खाएर पचाइसकेको कुरो पनि यो निकाल्नु पर्ने दिन आएको हो त भने।
त्यही त भ्रष्टाचार भने के हो? भ्रष्टाचार भनेको गैर कानुनी तरिकाले राज्यलाई नोक्सान पर्ने खाएकोलाई नै भन्छ नि त, त्यो भ्रष्टाचार हो नि।
गलत गरेका रहेछौँ भनेर स्वीकारे होइन त एमाले?
स्वीकारे होइन, स्वीकारे नस्वीकार्नु त अब तपाईँलाई मुद्दा हालिहाल्छ नि,
होइन, यतिले रोकिन्न भने अनि दाखिला त भयो नि सर, जति उहाँहरूले चाहिँ
रोकिन्न, रोक्नै मिल्दैन। हेर, चोरेर चोरेर दाखिला गरेर फेरि हुन्छ, क्युआर राख्नु पाइन्छ पार्टीको नाममा, कुनै सार्वजनिक काम गरेर पार्क बनाउँछु, पुल बनाउँछु, निजी राख्नु पाइन्छ? यो पुरै भ्रष्टाचार हो नि। अहिले राज्य कमजोर छ, यो ध्यान दिन पाएको छैन, तपाईँ मुक्ति उन्मुक्ति छैन क्या अहिले। हामी जवाब जबसम्म त्यो सबै हिसाब निस्किँदैन तबसम्म हामी लेखेको लेखै गर्छौँ।
नेपाल सरकारका पूर्व सचिव अहिले सोसल इन्फ्लुएन्सरका रूपमा आइराख्नु भएको छ भीम उपाध्याय सरसँग छु। हार्दिक स्वागत छ सर तपाईँलाई एकदम।
हजुर नमस्कार।
हर्क हुँदै विपक्षीहरूले नै सदन अवरुद्ध गर्न थाले, सभामुखले पनि चाहिँ त्यसमा प्रयत्न गर्नुभयो, पीएमले चाहिँ नै उपयुक्त समयमा मात्रै म आउँछु भनेर सभामुखलाई पनि त्यही जवाब फर्काउनु भयो भन्ने कुरा आयो। अब के हुन्छ त सर, यो हङ्गामा पार्लियामेन्टमा यो जारी रहने हो?
अब यो जिद्दीपन विपक्षले पनि लगातार एउटै कुरामा जिद्दी जुन गर्नु त्यो ठिक चाहिँ होइन, किनभने प्रधानमन्त्री भनेको सबैको प्रधानमन्त्री हो र प्रधानमन्त्रीलाई उसको अधिकार उसलाई बाध्य पार्नको लागि खालि आवाज मात्रै कुरा हुँदैन, कानुन नियमले पनि हेर्नुपर्छ भन्ने कुरा सन्देश पुगिसकेको हुनाले लगातार त्यो जस्तो जिद्दी गरिरहेको छन् त्यो जिद्दीले काम चाहिँ नि अहिलेको प्रधानमन्त्रीलाई दुई तिहाई जस्तो शक्तिको र एकदम मोस्ट पपुलर, नेपालको इतिहासमा सबभन्दा पपुलर व्यक्तित्व भएको हुनाले अब अनपपुलर भएका दलहरू होइन, खासै पपुलारिटी गेन नगरिसकेको दलको चितचाटमा मान्ने स्थिति नभएको हुनाले मलाई लाग्छ विपक्षीहरूले शालीन तरिकाले प्रस्तुत हुनु पर्थ्यो।
हजुर हजुर,
लगातार रुलिङ भइरहेको छ र जुन तरिकाले विरोध भइरहेको छ त्यो तरिकाले चाहिँ काम गर्छ जस्तो मलाई लाग्दैन। र संसद अवरुद्ध चाहिँ नि छैन, किनभने बहुमतको छ त्यो उठेर विरोध चलिरहेको छ र पास हुने पनि सत्तापक्षले जे चाहन्छ त्यो पास हुने हो।
त्यो त चलिराखे नै छ,
त्यस कारण यो कुनै समाधानको कुरा समस्यै छैन त्यहाँ केही पनि समस्या छैन।
समस्या छैन पार्लियामेन्टमा।
खालि समस्या बनाउन खोजेको उपस्थिति चाहियो भने जिद्दी छ होइन। अब सरकारको उपस्थिति छँदैछ होइन, सबै कुरा छँदैछ, उपयुक्त समयमा गर्छु भनेकै छन्, नआएर त भनेको बेलामा आउँछ भन्ने कुरा परेन। अब त्यो कारण चाहिँ नि त्यो बुझ्नु पर्यो कि अहिलेको प्रधानमन्त्री, अहिलेको सरकार परम्पराबाट हट्ने किसिमले अगाडि बढेको सरकार हो। परम्परालाई मानेर फेरि त्यसैमा चाहिँ नि हराउने किसिमको सरकार हो जस्तो मलाई लाग्दैन। उनीहरूको पनि दृष्टिकोण त्यही देखिन्छ। त्यहाँ परम्परामा घुलन गराएर जाउँला भन्ने जुन सोचेका छन् भने त्यो काम गर्छ जस्तो मलाई लाग्दैन। पहिला पनि यस्तै अब यही विपक्षीहरूले 58 दिन संसद अवरुद्ध गरेका, कुर्सी भाँचेका, माइक भाँचेका, यी उनीहरूको विगतै संसदमा ताण्डव मचाउने नै हुँदै आएको। र अब दुःखद कुरा के भने त्योभन्दा पनि 5 हात अगाडि उफ्रिएर झन् नयाँ भन्ने पनि गरेको हुनाले पुरानो भन्दा पनि पश्चगामी नयाँ भएको झन् देख्नु फेरि दुःखद छ। यसलाई शालीन तरिकाले प्रतिपक्ष जिम्मेवार भएन भने संसद भनेको प्रतिपक्षको हो, प्रतिपक्ष जिम्मेवार भएन भने सरकारलाई संसद चाहिरहने कारण केही पनि छैन।
अनि सरकार त संसदबाटै आउँछ नि सर।
होइन, आउँछ, तर अब अहिलेको सरकार संसदबाट खासै आएको होइन, दुई तिहाईको भएको चुनाव जित्यो, प्रधानमन्त्री भयो, विश्वास मत लिनु परेन नि। हाम्रो यो सरकार धेरै गणतन्त्र आइसकेपछिको नौलो किसिमको परम्परालाई तोडेर र जनताको अर्को अभिमतबाट, सामान्य चुनावले होइन, यो जनताको क्रान्तिकारी अभिमतबाट आएको हुनाले त्यसमा प्रतिपक्षीहरूले अलिकति डाइनामिक हुनु पर्यो कि परिस्थितिलाई बुझेर नै स्ट्राटेजिक हुनु पर्यो, जिद्दी गरेर हुँदैन। यो जिद्दीको कारणले गर्दाखेरि के हुन्छ भने सरकारले मानेन भने तपाईँ केही पनि गर्न सक्नुहुन्न। प्रधानमन्त्रीलाई कसैले बाध्य पार्न सक्ने कहीँ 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 पनि छैन, फेरि त्यहाँ सभामुखलाई पनि छैन।
अनि त्यो त हिजोको उहाँहरूको भेटले नै पुष्टि गरियो नि।
होइन, यो त लजिक होला, खासै मुखबाट त कसै भने जस्तो म त सुनिरहेको छैन, तर मान्छेले लक्काटिरहेको छैन, यस्तै यस्तै होला। जे भएको भए पनि प्रधानमन्त्री अनुकूल बेलामा आउँछु भन्नुलाई चाहिँ नि त्यसको लागि समस्या बनाइहाल्नु पर्ने, त्यसलाई चाहिँ के के न भएको बनाइराख्नु पर्ने, त्यो जुन बाटो हिँड्यो नि त्यो बाटोबाट अब अगाडि बढौँ, के भन्छ भिरमा पनि पछाडि जानु, खाल्टोमा जाने स्थितिमा प्रतिपक्ष आफै गए र मुख्य प्रमुख प्रतिपक्ष यताउता नभएर लगातार एउटा मान्छेले संसद डोमिनेट गराइराख्नलाई उनीहरूले संसदलाई त्यसरी डोमिनेट गर्नलाई अरू प्रतिपक्षहरूले नियमावली गरेर त्यसलाई ठाउँमा ल्याउनु पर्नेमा कसैले ल्याएनन्।
होइन, उहाँहरूको भोइस त्यहाँ उहाँ मार्फत आए जस्तो नै भइरहेछ नि त्यहाँ त।
यो देखिरहेछ, त्यो त होइन। आफै किन नगर्ने, आफै किन? प्रमुख प्रतिपक्ष छ त्यहाँ, प्रमुख प्रतिपक्षको नेता छ, केही नभएर कुनै न जरा छ न हाँगा छ, त्यो एउटा नेताको पछि लाएर सबै हिँड्नु रहनु पर्ने भने त्यो फेरि दुर्घटना, त्यो एउटा दुर्भाग्यपूर्ण स्थिति हो। मलाई चाहिँ कुनै औचित्यहीन बाटोमा चाहिँ संसद हिँड्यो, तर यसको उपलब्धि छैन। उपलब्धि सरकारलाई के छ? संसद तपाईँलाई प्रतिपक्षलाई चाहिँदैन भने त के प्रतिपक्षलाई आजै चाहियो संसद, भरे चाहियो संसद भनेर आएको छ, त्यो पनि ढिला आएको छ। अब एउटा विधेयक आएन, जनताको कुरा यो चाहियो यो चाहियो यो चाहियो यो गरौँ भनेर कन्स्ट्रक्टिभ कुरा एउटा पनि आउँदैन। खालि तपाईँले प्रतिपक्ष हो भने विरोध पक्ष भयो के, प्रतिपक्ष होइन यो। लोकतन्त्रमा प्रतिपक्ष भनेर विरोध पक्ष भन्ने हुन्छ, यो विरोधी पक्ष भयो, विरोध हुँदैन। अब लोकतन्त्रमा प्रतिपक्षको पनि राष्ट्र निर्माणमा पद्धति निर्माणमा उत्तिकै भूमिका हुन्छ जति सत्तापक्षको हुन्छ। मैले के कुराले तपाईँको संसदको गतिविधि हेरेर जनताले के बुझ्ने? तपाईँलाई हिजो त पछारिसक्यो, जनमतले त जनताले पछाडि तपाईँको त केही कुरा स्वीकारै गर्दैन नि, जनताले स्वीकार गरिरहेको छैन कि तपाईँहरूलाई। तपाईँ सांसद भएर बोल्ने अधिकार छ, हलमा चिच्याउनुहोस्, जनताले तपाईँहरूले बोलेको कुनै कुरालाई स्वीकारै राखेको छैन, तपाईँले अब सही कुरा भने पनि अस्वीकार गर्ने। त्यो एउटा नि फटा गोठाला हुन्छ नि, कथा सुन्नुभयो फटा गोठाला, ए त गाउँलेलाई छैन फटाफटा कुरा गरेर गाउँलेले ल्याउने, लास्टमा साँच्चैको बाघ आएपछि कोही पनि नजाने।
हो हो, एकदमै पढेको।
यदि एडजस्ट गर्नु हुँदैन मेरो भने तपाईँले लाँदा तन्काउनु त तन्काउनुहोस् न, कहाँसम्म तन्काउनुहुन्छ? त्यो रबड तन्किन्छ, रबडको काम तन्किन्छ, तर बढी तन्कायो भने चुट्छ नि।
हो
कसलाई हैरान हुन्छ भन्नुहोस् यसमा? प्रतिपक्षको भूमिकै नहुने स्थितिमा प्रतिपक्षले चिच्चार हुने हो र प्रतिपक्ष त इन्टेलिजेन्टली, डाइनामिक तरिकाले, स्ट्राटेजिकल्ली पो हिँड्नु पर्यो। प्रधानमन्त्री राजीनामा दिन्छ, तपाईँले जहाँ जहाँ बोला त्यहीँ त्यहीँ जान्छ, देखिहाल्नु भयो नि। विदेशी कस्ता कस्ता मन्त्री आएछन्, के कोही नजाने मान्छे तपाईँ चिच्याउँदै जान्छ र सर्व संसद भन्नु, संसद त मान त छ नि, तर आफ्नो मानमा बस्नु परेन।
पर्यो।
जो आफ्नो मानमा बस्दैन, तपाईँ यो गतिविधि हेरेर हेर्दा हो कि यो संसद व्यवस्थै काम छैन भन्ने जस्तो जनताले भन्न लाग्छ हो त?
होइन, अहिलेको हाम्रो सिस्टम अनुसार त संसद त अपरिहार्य तीन खम्बा मध्येको एउटा हो नि सर।
हो त, राज्यको अङ्ग हुन्छ तिनवटा अङ्ग होइन, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका।
हो हो
तपाईँले देख्नु न्यायपालिकामा पनि ठुलो परिवर्तन भयो, अब संसदमा परिवर्तन नहुने, संसद यथास्थिति चल्ने, सरकारमा परिवर्तन भयो, न्यायपालिका परिवर्तन, खै छ संसद परिवर्तन भयो? तपाईँमा के छ क्रिएटिभ कुरा संसदमा? संसदलाई गतिविधि किन त्यहाँ भिड गर्नु पर्यो? घर घरबाट संसद अनलाइन गरेर भइहाल्यो नि, त्यसमा बोल्न पाइन्छ, लाइभ स्ट्रिमिङ गराइदिउँ न सबैको, हुँदैन?
हो।
टेक्नोलोजीको जमानामा त्यहीँ जानुपर्छ। फिजिकली उपस्थिति गराएर बन्दी बनाए जस्तो गर्नलाई संसद खडा गरेको हो। म त तपाईँलाई भन्छु अब यो संसद यसरी जानु जरुरी छैन। सभामुख बस्छ, एक दुईजना कार्यक्रम बस्छ, अरू तपाईँ लाइभमा आउनुहोस्, त्यहीँ भन्नुहोस्, त्यहीँ बोल्नुहोस्, टाइम लिनुहोस्, अनलाइन लिन मिल्छ, किन जानु पऱ्यो त्यहाँ?
प्रतिपक्षको हो नि त संसद त।
हो त, खै त प्रतिपक्षले मेरो आफ्नो जस्तो बनायो नि त, सत्ता पक्षको संसद हो भने जस्तो गरे, खै त प्रतिपक्षको संसद के जिम्मेवारीपूर्ण काम गरेछ भने उसको एउटा आग्रह लगातार एउटाले प्रधानमन्त्रीले राजीनामा दिनु, हरेक सरकारको हरेक मुखको एगेन्स्टमा स्टेटस लेख्दै हिँड्नु, के सृजनात्मक छ बताइदिनुहोस् मलाई। एउटा के आश गर्ने? हिजोबाट त हामी आश गरेनौँ, नयाँबाट त्यस्तो हुँदाखेरि त तपाईँको यो संसदमा प्रतिपक्ष कामै नलाग्ने छ भन्नेमा गयो नि त भाष्य गएन,
एकदमै।
जिद्दीले हुन्छ, सत्तै भइसक्यो, जान खोजेको कहाँ हो? यो व्यवस्था काम लाग्दैन भन्ने जाने खोजेको हो। यो व्यवस्था बचाउने कसले हो? अब परम्परागत दल हो, तपाईँले ल्याएको व्यवस्था हो, यो अहिलेको दलले ल्याएको व्यवस्था त होइन नि। जसले जन्माएको त्यसको आमाको आदि जिम्मेवारी बढी हुन्छ कि त्यो दाइ आमाको जिम्मेवारी बढी हुन्छ?
माया पनि आफ्नैलाई हुन्छ नि।
हो खै त। म एउटा हेर्नुहोस्, प्रतिपक्ष भनेको के थाहा छ? जनताको आशाको केन्द्र हो।
हो।
किनभने सत्तापक्षको त एउटा सीमा हुन्छ, सबै कुरा गर्छ भने पनि छैन, बजेटले होला गर्न, तर प्रतिपक्षको के हुन्छ, जनताले आशा जगाइरहन्छ र ओपोजिसनलाई गभर्मेन्ट इन वेटिङ भन्छ विश्वमा।
प्रतिष्ठा र सरकार हो त्यो। चुनावले पनि हुनसक्छ, अरू कारणले हुनसक्छ। किन हामीले हाम्रो एजेन्डाहरू नपुगेको कुराहरू, नभएको कुराहरू प्रस्फुटन गर्ने चाहिँ प्रतिपक्ष मार्फत हो। त्यति कमजोर, यति खराब भएपछि हामीलाई त हाम्रो त चाहनै खतम भयो त। सत्ता त एउटा आफै चिज पनि, सत्ता त सत्तै हो नि। त्यहाँ फोर्स हुन्छ, इगो हुन्छ।
हजुर,
प्रतिपक्षले त्यो इगो फोर्सलाई कसरी ढाल्ने हो भने संसदमा ए तान्नो नृत्य गरेर ढाल्ने भने र जनताको आवाज उठाउनु भने खै त जनताको आवाज उठ्यो त? तिम्रो आवाजले तिमीहरू के अरे सांसदहरूको आवाज जनताको आवाज होइन। तपाईँ सबै इगो आफ्नो आफ्नो स्वार्थको लागि बोलिरहेको छ भन्ने जनतालाई लागिसकेपछि जनता कहाँ जाने अब लोकतन्त्रमा? त्योभन्दा त राम्रो डिक्टेटरसिप ठिक थियो, त्यसमा कम्युनिजम ठिक छ।
जस्तो हर्ककै कुरो गरौँ, हर्कजी चाहिँ उग्र रूपमा आउनुभयो, अहिले पर्चाकाण्ड पर्चाकारितासम्म आइसक्यो उहाँको। हर्कजीको यो विरोधमा तपाईँले भने जस्तो जनताको विरोध होइन यो,
हर्कको मात्र विरोध, कसैले समर्थन गरेको छैन। बाहिर हेर्नु सोसियल मिडिया, सोसियल मिडिया पनि जनमत हो नि,
एकदमै हो नि सर। भारतमा देखिहाल्नु भएको छ कक्रोचले।
होइन? यो त पहिला पनि थियो, एउटा थियो नि बिहारमा एकदम ठुलो नेता जसलाई चाहिँ अरू विभिन्न ठाउँमा जिताउने भनेर त्यहाँ पनि आफै चुनाव हारे नि, प्रशान्त किशोर हारेन, योभन्दा पनि तगडा थियो त्यो।
प्रशान्त किशोर अरे
सोसियल मिडिया नेपालमा सोसियल मिडिया अरू देशमा होला जो मान्छेले विचारमा मत हाल्छ। भारतमा विचार मात्र, नेपालमा विचार मात्र मत हाल्दैन। यहाँ त समानुपातिक प्रणाली भएको हुनाले यहाँ तपाईँको त्यो जुन बाहिरको भिड छ नि त्यसले पनि काम गरेको, भारतमा काम गर्दैन त्यसले।
ए
प्रशान्त किशोर हावा खाएको होइन,
खाएको नि, एक सिटै जितेनन् नि उनले त, हारे।
आफै हारे। कस्तो थियो त्यहाँ? म बिहार घुमेर आएको नि त्यो बेला प्रशान्त किशोरको सबै ए प्रशान्त किशोरले हार्छ भनेर त्यही भनिदिएको थिएँ।
ए
जब मिडिया सोसियल मिडिया हेरेर त त्यसले हार्ने कसैले कल्पनै गरेको थिएन कि
एकदमै एकदमै कभरेज नै कस्तो वाइड थियो।
कस्तो स्ट्राटेजी छ त्यस्तो। भारत अलि अर्कै हो। भारतले रिभाइभलमा छ आफ्नो भारतीयपन, बुझ्नु भएन?
हजुर।
भारतीयपनको रिभाइभलमा छ, यो विद्रोहमा छैन, सत्ताको विद्रोहमा छैन है भारत। भारतलाई हेर्नु होला, भारत अन्तर्राष्ट्रिय स्तरमा भारतको भूमिका त्यो सत्ताको विद्रोहमा होइन। वर्ल्डको लिडरसिप गर्ने, स्पिरिचुअली लिडरसिप गर्ने होइन, हिन्दुइज्म सनातनलाई लिडरसिप गर्ने एप्रोच हो क्या त्यो। त्यसैले उसलाई मानिरहेको छ। म अहिले त के हुन्छ त राजनीतिमा त एनिथिङ, तर त्यो ए यो गरेर पैसा त खुब कमाउने भए मोनिटाइज गरेर। म अहिले भन्छु माटो पार्टीको उसले उसको कमाइ भनेको पैसै हो, मोनिटाइज भएको हुनाले पैसा बेचेर कमाएको छ।
होइन, त्यो पैसाकै लागि मात्रै त मानिसले त्यति साह्रो त गरिन्न नि त सर।
होइन होइन गर्छ पैसा होइन। दुई तिनवटा कुरा 3W भन्छ कि योबाट मान्छेले मुक्त, वेल्थ, वुमन, वाइन, अब पोलिटिक्स पनि जोड्नुहोस्, पावर भन्छ, पी पनि भएर जोड्नु। तिनवटा चाहिँ नि खतरनाक लत हो, पैसाको लागि, रक्सीको लागि, वुमनको लागि। संसार अहिले होइन नि, यो त हजार वर्षदेखि भन्दै आएका छन्।
सरले श्रम संस्कृतिको पार्टीको नामै क्युआर पार्टी भनेर चाहिँ फेमस गराइदिनु भयो क्या यो।
क्युआर पार्टी हो एउटा, मैले क्युआर सबैको छ होइन, आजकलको क्युआर भनेको जापानिज इन्जिनियरले बनाएको, यसलाई खरबौँ रुपियाँ कमाउन सक्थ्यो, उसले जनताको नाममा समर्पण गरिदियो, यो पैसा लिएन उसले।
क्युआर त सबैको भयो नि।
सबैले तपाईँले हामीले सबैले क्युआर बनाउनु पाएको छ, यसको पैसा लागेको छैन।
हो, लागेको छैन।
जापानिज इन्जिनियर हो, यत्रो डेडिकेटेड भयो, तपाईँले त्यसको सदुपयोग गर्नुहोस्। पैसा उठाउनु त सजिलो हो नि, सजिलो भएको छ, तर हिसाब त दिनु पऱ्यो होला नि। तपाईँ पब्लिक फिगर हो, फेरि म जस्तो पब्लिक फिगर होइन नि, म पदमा बसेको छु, मैले त सब हिसाब दिइरहेको छु, म पनि त आइरहेको छ भनेर मैले उठाउनु भनेर होइन। तपाईँलाई सहयोग चाहियो भने अर्जुनजीलाई सहयोग चाहियो है, उहाँलाई यस्तो कष्ट पऱ्यो मैले लेख्ने हो, त्यो मार्फत तपाईँको क्युआर छ भने तपाईँको क्युआरमा जान्छ ब्याङ्कमा, होइन भने सर अब तपाईँ कहाँ गयो भने हिसाब थाहा हुन्न मलाई, फेरि क्युआरमा आएको कसले पठायो भने पनि थाहा हुँदैन हेर्नु धेरैको।
हो,
त्यस कारण के भने भीम सर म तपाईँ मार्फत पठाउँछु, अनि उसले स्क्रिनसट पठाउँछ मलाई मेसेन्जर अथवा वाट्सएपमा, त्यो हिसाब मैले चाहिँ नि वान बाई वान लेखिदिन्छु।
करेक्ट।
केही एक दुईजना छुटेको हुनसक्छ, छुट्यो भने उसले म पोस्ट गरिसकेपछि सर मेरो नाम त छुटेछ भन्छन्। हामी यो पारदर्शीमा लागेको छौँ। हामी राजकाज मामलामा काम गर्ने मान्छेको शुद्धिकरणमा छौँ कि। म पनि अब के भने राजनीतिमा शुद्धिकरण नगरी यो देश सुध्रिन्न। राजनीतिको शुद्धिकरण त्यो राजनीति पात्रमा शुद्धिकरण गर्ने पहिला। पात्रप्रति अनगिन्ती आरोपहरू छन् जो आरोपको चाहिँ सफाइ पनि पाएको छैन, अरूको पनि त्यो दिनु पऱ्यो नि हिसाब। निजी क्युआर राख्नु पाइन्छ पार्टीको नाममा? कुनै सार्वजनिक काम गरेर पार्क बनाउँछु, पुल बनाउँछु, निजी राख्नु पाइन्छ? यो पुरै भ्रष्टाचार हो नि।
अहिले राज्य कमजोर छ, यो ध्यान दिन पाएको छैन, तपाईँ मुक्ति उन्मुक्ति छैन कि अहिले। हामी जवाब जबसम्म त्यो सबै हिसाब निस्किँदैन तबसम्म हामी लेखेको लेखै गर्छौँ।
होइन, दिनमा दुई तिनवटा पोस्ट त आइरहेछ नि सरको पनि, हर्कलाई नै पछ्याइराख्नु भएको छ हर्कजीकै सवालमा भनेको मैले।
धेरै आउँछ। होइन, मलाई यस्तो, मलाई त के थाहा हो, मलाई कसैले, किनभने उहाँले सबैलाई सवाल उठाउँदै हो नि आजसम्म।
हो।
उहाँ त अब हाम्रो तलब खाएको, हामी त सवाल झन् उठाउँछौँ। हिजो खाँदै नखाँदा तपाईँले सवाल उठायो, हामी खाँदैनौँ। अब त म हरेक मिनट 1 लाख रुपियाँ महिनाको तलब खाइरहेको छ तपाईँहरूलाई, केही काम नगरेर। फेरि काम गरेर तलब ल्याएको भए पनि भइहाल्यो, तपाईँहरू त काम गर्नुभएको छ, के काम गरेको छ सांसदले देशको लागि भन्नुहोस्? त्यो चिच्याएर प्ले कार्ड लिएर त्यो काम हो त, त्यसलाई भन्यो भने त हामी सबै प्ले कार्ड लिएर दिनभरि घुम्छौँ, त्यो नि हामीलाई तलब। म पनि हिँड्छु बजारभरि, ल दिनभरि 8 घन्टा प्लेट कार्डबाट ए भन्दै दिन्छु मलाई तलब। फन्टुसमा त्यो पनि हराम हो, त्यो पनि ठगी हो कि कामै नगरेर तलब खाने। अझ म शुद्धिकरण खोज्दैछु। अरू सांसदको कुरा सेम हो, सत्तापछि सांसद पनि सेम कुरा हो। तपाईँले गर्नुभयो गर्नुहुन्न तलब नलिनुहोस्, भलन्टियरले भन्नुहोस् म आजबाट तलब लिएर मैले काम गरेको छैन, तलब लिएको छैन, हाजिर हुनुभएको छैन, तलब लिनुभएको छ। सदन बहिष्कार गर्नुमा त तपाईँले बहिष्कार गर्न पनि पाउनुहुन्छ, हाजिर नहुनु पनि पाउनुहुन्छ, तलब लिन पाउनुहुन्न के? कानुनले पाउँछ भनेर हुन्छ? नैतिकताको कुरा छैन, ठगी होइन त्यो। मेरो प्रश्न यहाँसम्म छ कि शुद्धिकरणमा है, यो त छोडिदिनुहोस् न, यो तपाईँले जे मन लाग्छ सत्तामा गएर जे मन लाग्दै गर्न पाउँछु भने होइन नि, तपाईँ पनि सत्तामा जानुभएको छ, व्यवस्थापिकाको सत्तामा जानुभएको छ,
जनताले जिताएका छन् होइन
जनताले जिताएको छ भने त ठग्नलाई जितायो होइन नि, काम गर्ला भनेर जिताएको, तपाईँको राइट काम गरेको मात्र जनताले समर्थन गर्छ।
सर? सुन्नु न, यो प्रतिपक्षीहरूले त संसदमा जे गरिरहेका छन् त्यो हामी देखि नै राखेका छौँ। सत्ता पक्षकै माननीयहरूको पनि त आवाज सुन्न थाल्यो नि। एकजना माननीय जो बाह्र बुँदेसँग जोडिएर नै आउनुभएको व्यक्तित्व हुनुहुन्छ होइन, अमरेश सिंह, अहिले राजसभामा हिजो चाहिँ बालेन प्रधानमन्त्री भएन भने म आत्मदाह गर्छु भन्ने उहाँको होइन चर्चामा हो। एकाएक उहाँ चाहिँ अहिले चाहिँ उहाँको फ्रस्ट्रेसन चाहिँ त्यो बाहिर निस्किराखेको छ। महानगरको टिमले देश चलाउन थाल्यो, यो महानगर चलाए जस्तो होइन भन्ने उहाँको त्यो एक्सपोज भइरहेछ नेसनल टिभीमा। के हो हाम्रो अमरेशजी, अर्थात् त्यो धारा पनि अब देखिन थालेको हो कि भन्ने कुरो क्या सर? शङ्का त त्यहाँ पो गर्नुपर्ने भयो।
यस्तो हुन्छ सांसद त मलाई तपाईँ सोध्नुहुन्छ भने सांसद भनेको जनताले
अमरेश सिंह फेरि सामान्य मान्छे होइनन्।
होइन, सामान्य हुन्, 3चोटि भयो चुनाव जितेको, अब सामान्य हुन्, हुन त चुनाव जित्दा त धेरै मान्छे जित्छ। यहाँ प्रश्न के हो भने सांसद भनेको के हो? पहिला यो कुराको तपाईँहरूले ट्याकल गर्नुहोस्। तपाईँले आफूलाई पर्दा एउटा नियम, अर्कालाई पर्दा अर्को नियम नलगाउनुहोस्। मेरो आफ्नो भनाइ तपाईँ सोध्नुहोस्, सांसद भनेको जनताले चुनेको, कुनै दलले चुने होइन। जनता सार्वभौम सत्ता सम्पन्न सर्वोपरि हो। जनताले तपाईँलाई चुनाएर पठाएपछि तपाईँ माथि शासन अरूले गर्ने किन पाउँछ? सत्ता होस् कि प्रतिपक्ष होस्, प्रतिपक्ष भए पनि व्हिप जाली हुन्छ, पार्टीको निर्देशन मानेर कारवाही हुन्छ, सत्ता पनि कारवाही हुन्छ। मान्छ त? कुन व्यवस्था ल्याउनु भयो तपाईँले? तपाईँहरूले, म भन्दैछु सांसदहरू, तपाईँ यसरी व्यवहार गर्नुहुन्छ भने तपाईँहरूले संसदमाथि व्हिप लगाउन नपाइने गरेको विधेयक पेस गर्नु, निजी विधेयक सरकार मान्दैन भने पनि। म त भन्दैछु अमेरिकामा त व्हिप हुँदैन, बेलायतमा पनि व्हिप हुँदैन। पार्टीले भनेको नमाने पनि राजीनामा गरेर हिँड्छ। यहाँ राजीनामा गर्ने हैसियत छ? तपाईँलाई चित्त बुझ्दैन राजीनामा गरेर हिँड्नुहोस् न, फेरि लिनु म्यान्डेट कसैलाई पनि। मैले अङ्ग्रेजी त मेरो मित्र एकदम निकटको, हाम्रो घरमा कतिचोटि आउनु भएको छ होइन, यही छिमेकी हो मेरो। मैले उहाँलाई भने, तपाईँको इस्युलाई म क्वेसन गरेँ, अङ्ग्रेजी यो जीको कुरा भएन, तपाईँहरू एउटा नियम बनाउनुहुन्छ अनि त्यो नियमको उल्लङ्घन आफै गर्नुहुन्छ, व्हिप हुनु हुँदैन सांसदमा। त्यसरी मैले स्वतन्त्र क्यान्डिडेटहरूको म यहाँ यही घर यही आँगनबाट जाने अभियान सुरु गरेको सुरुमा स्थानीय तहबाट बालेन लगायत हर्का बालेन गोपीहरूको पुरा हामी समर्थन गरेको त्यतिखेर, किनभने स्वतन्त्र भएको स्वतन्त्रमा व्हिप लाग्दैन नि,
लागेन।
स्वतन्त्र भएर व्हिप नलागेको कारणले उहाँ चाहिँ चर्चित हुनुभयो नि। व्हिप लागेको भए यिनीहरू हावा खाइसकेका हुन्थ्यो अस्ति नै मेयरमै दलीय रूपमा गएको भए। अहिले तपाईँले चर्चामा चलेको यही तिनवटा हो, तिनटै अब एउटा चाहिँ सांसद भएर आयो, एउटा प्रधानमन्त्री भयो, अर्को चाहिँ होइन मलाई स्थानीय राजनीति ठिक छ भनेर गोपीजी बसिरहेछन्, अब त्यहाँ राम्रो गरिरहेछन्।
सही हो।
नियम एउटा बनाउनुहुन्छ, व्यवहार अर्को गर्न मिल्दैन के। मेरो मागहरू जनताले चुनेको सांसदमाथि कसैको शासन चल्दैन।
जनताले रिकल गर्ने मात्र दिनुपर्छ, रिकल पनि जनताले गर्ने, पार्टी सार्टीले होइन। अमेरिका पनि हुँदैन, बेलायत पनि हुँदैन, डेभलप कन्ट्री कहीँ पनि हुँदैन। जहाँ लोकतन्त्र विकसित छ त्यहाँ हुँदैन। त्यो जो लोकतन्त्र विकसितै छैन, मान्छेले आफ्नो चुनेको सांसदहरूले सही काम गर्छ भने विश्वासै छैन, पार्टीलाई पनि विश्वास छैन के। त्यस कारण त्यसलाई कोर्रा हुइप बनाए कि अङ्ग्रेजीमा हुइप बनाए, त्यो कोर्रा हो।
कोर्रा नेपाली
शालीन शब्द हुइप भने त्यो वास्तवमा कोर्रा भने हो नि, होइन?
एकदमै।
हो, किन भयो यो भने कति कति अपमान हो हाम्रो प्रतिनिधिमाथि। कि अर्काले कोर्रा लाउन पठाएको हामीले, दलको नेताको दास बनाएर चुनाव पठाएको कि दास गरेको हो कि हाम्रो प्रतिनिधि पठाएको
होइन, अमरेशले अलिक हतार गरेका हुन् कि ठिकै हो, 50 दिन मात्रै हुँदैछ सर।
होइन? हतारै नहतार स्वभाव हो नि, पहिला पनि त्यस्तै हो। स्वतन्त्र हुँदा मजा थियो होइन, पार्टी हुँदा पनि हो त, काङ्ग्रेसै हो नि।
होइन, काङ्ग्रेसमै बसेका मान्छे हुने हो नि त।
पहिला काङ्ग्रेसबाट जितेको, फेरि स्वतन्त्र भएर पनि जितेको, अहिले पनि स्वतन्त्र उठ्ने भन्दाखेरि स्वतन्त्र पार्टीमा टिकट लिएर जितेको, तिनचोटि तिन किसिमले जितेको होइन।
जितेको।
अब विद्रोही स्वभाव यो जुन कुराहरू छ, जुन कुरा चाहिँ नि मान्छे एउटा बौद्धिक बुद्धिजीवी भइसकेपछि उस चाहिँ धेरै जस्तो अर्काको बन्धनमा बस्दैन के। बुद्धिजीवीको एउटा चरित्र के हुन्छ, केही समय चुप त लाग्छ, तर उसको बुद्धिले यसो बताउँछ कि यो ठिक छैन भन्ने। त्यस कारण त्यो स्वाभाविक छ। अब सांसदको काम जनताको तर्फबाट सरकारलाई जसलाई होस् राज्यलाई सचेत गराउने जहाँसम्म कुरा छ, टिम जोसुकै होस् न, किन चाहियो त हामीलाई? मेयरको टिम हो कि फलानुको, हामीलाई चासो फल खाने मतलब रुख गनेर बसेर त हुँदैन। म समर्थन विपक्षमा बोलेको छैन, त्यो औचित्यहीन कुरा भयो। बोल्ने शैलीमा त्यो कुरा हालेको औचित्यहीन भयो। के कुरामा पऱ्यो समस्या?
त्यो चाहिँ
अहिलेको सरकार नेपालको इतिहासमा पहिलो सरकार हो जुन सरकारले आफ्नै टिम बनाएर हिँड्यो। त्यही टिम बनाउने भनेर राष्ट्रवासीसित सहमति भयो, रवि सहमत भए। यही टिम बनेर काम गर्ने भनेर सहमति भएकोमा अमरेशजी पनि पार्टी जोइन गर्नुभयो। अब यसमा नयाँ कुरा के छ?
क्याबिनेटमा पनि उहाँलाई निम्तो थियो भन्ने नै उहाँले नै स्वीकार्नुभयो।
अब परराष्ट्र मन्त्रालय चाहिएको थियो, उद्योग दिएको थियो, हुँदैन भनेर पछि नाम काटेको छ प्रधानमन्त्रीले। आफ्नो कुरा यस्तो छ। तर अब तपाईँहरूको भित्रभित्र के कुरा मिलेको छैन, बाहिर बडा सांसदहरूले नगरिदिनुहोस् भन्ने मेरो भनाइ हो। तपाईँ निजी स्वार्थहरू छ भने त्यहाँ नबोल्नुहोस्, त्यो आडम्बर नलगाइदिनुहोस्। म सबैसित भन्छु, किन तपाईँ सांसद भइसक्नुभयो, तपाईँहरूको हरेक व्यवहारले हामी सुसूचित, हामी समृद्ध एउटा बौद्धिक रूपमा हामीले पनि खुराक पाउनु पऱ्यो कि। विद्रोहको खुराक, लान्छनाको खुराक, अर्कोपट्टि चाहिँ नि सम्मानमा चाहिँ नि झुकाउने खुराक हामीले खोजेको होइन सांसदबाट,
महानगर चलाएकै स्टाइलले नै चलाइराखेको हो त अहिले देश पनि सर, के हो त यो?
होइन। के हुन्छ हेर्नुहोस्, तपाईँ एउटा बोइङको कारखाना चलाउनु र म्याकडोनल्डको कारखाना चलाउनु सिस्टम एउटै हो, म्यानेजमेन्ट।
त बहसको विषय भयो क्या।
यो तपाईँ होइन, अब्जेक्टिभ फरक, त्यो त सिस्टम एउटै हो नि, बिजनेस सिस्टम एउटै हो।
नेचर त फरक भयो नि सर।
प्रश्न के हो भने एउटाको कार्यक्षेत्र एउटा हुन्छ, एउटाको भोल्युम अर्को हुन्छ भन्ने मात्र हो। के चलाइरहेछ त अहिले सरकारले भन्नुहोस् त? के कुरा चलेको मिलेन? अदालत त सेटिङ तोड्नु पर्थ्यो तोडे, हुकुमवासीहरूले शासन गरेको थियो गरे, सारा राज्य संयन्त्रमा राजनीतिक कब्जा जला त्यो राजनीतिक नीतिक साफा पारे, सुकुम्बासीको समस्या समाधान गर्न 25,000 महिनाको दिन्छु भन्यो, जबसम्म समाधान हुँदैन। सरकारी जग्गाहरू खुला गरेर लागे। तपाईँले काम खोजेको काम त गर्दैछ, योभन्दा के काम आजसम्म इतिहासमा कसले गर्यो? कुन सरकारले 50 दिन नहुँदै, 50 दिन नहुँदै कुन अफिसमा तपाईँको काम अल्झिया छ? इतिहासमै न 1 वर्षमा 2 वर्ष 3 वर्षमा पाउने लाइसेन्स कसरी 2 दिन पाइयो? घर घरमा पासपोर्ट कसरी आयो? अफिसमा गएपछि बस्नुहोस् भनेर अहिले झर्को बोल्नै छोड्यो, दलालीहरू आउट भए, जनता काम भयो, जनता खुसी छ के? एक महिनामै रिजल्ट कसरी आयो? अब जोड्नुहोस् न, कति राम्रा कुरामा तपाईँ ओझेलमा राखिदिने, तपाईँले अर्कालाई चाहिँ नि चरित्रमा कहाँ कहाँ हालेर खतम पारिदिन्छ सबै। फेरि एउटा कुरा, तपाईँहरू कुन कुन चरित्रबाट आएको भन्ने थाहा छैन र जनतालाई? तपाईँहरू कहाँबाट आएको थाहा छैन, तपाईँको विगत थाहा छैन, तपाईँको प्रोफाइल थाहा छैन, जनता हेरिरहेको छैन है। त्यसको मेरो भनाइ के भने यसलाई राजनीतिलाई उन्नत बनाउनुहोस्, शुद्ध बनाउनुहोस्, आफू शुद्ध हुनुहोस्।
बोल्दा भन्दा अगाडि गोली र बोलीले फर्किन्न, गोली र गोली गयो गयो, त्यसले फेरि धेरै त्यसैले समस्या बनाइन्छ।
गयो।
आन्दोलन गर्न गाह्रो छैन, आन्दोलनमा एकजना मऱ्यो भने के हुन्छ? बोल्न गाह्रो छैन, बोल्दा कोही घाइते भयो भने के हुन्छ? यो कारणमा के छ, कति तपाईँहरूलाई जुन गरिमा, जुन समयको माग, जुन इतिहासको माग छ त्यसअनुसारको तपाईँ काबिल नभएको त होइन, फिट हुन नसकेको त होइन। परम्परा तोड्न भनेर आएको सरकार, परम्परा खराब परम्पराले देश बिग्रियो, अब परम्परा नयाँ प्रकार सृजनशील परम्परा चाहियो भने सरकार बजेट भाषणमा आउनु भएको छैन, बजेट पनि आउनु भएको छैन। अझै त आजसम्म काम गरेको त हिजोको कानुन, हिजोको नियम, हिजोको बजेट होइन।
हो,
के छ तपाईँले यो सरकारले गरिहाल्छ भन्नुहोस् एकछिन सोच्नुहोस् त,
सही हो।
के हो त्यो, के गर्नु खोज्नु भएको छ? कमसेकम बजेट आउन दिनुहोस्, बजेटमा बहस गर्नुहोस्, बजेटलाई कार्यान्वयन गर्न दिनुहोस् एक वर्ष, त्यसपछि त जनताले उभ्रिहाल्छ नि, मन चित्त बुझ्दैन बुझ्दैन। जनताको आवाज बोल्नुहोस् है त, सांसदको आवाजको अर्थ छैन। सांसदलाई सबैलाई चिनिसके, विपक्षीहरू त खतमै हो होइन, त्यो त कामै छैन, सबै हो।
एउटै बास्केटमा सबै सबै।
विपक्षीहरूको के छ भने विपक्षीहरूमा त वक्ता पनि छैन अहिले, वक्ताविहीन छ अहिले संसद। हेर्नु एउटा पनि वक्ता, एउटा महावीर पुन नहुने भने त त्यो त्यहाँ संसदमा मान्छे चाहिँ बुद्धि भएको मान्छे चाहिँ छैन, बोल्न जान्ने सही तरिकाले गार्जेनसिप लिने मान्छे छैन भने देखा पऱ्यो कि विरोधी विरोधी छ, विपक्ष प्रतिपक्षी छैन त्यहाँ, विरोधी भन्छ नि। हामी बाहिर, मैले पछि लिएर भनेर बोलाएको छैन है, म बाहिर भएर अब्जर्भर भएर न्युट्रल पोइन्ट अफ भ्यूले हेर्दाखेरि जे कुरा पनि उत्ताउलोपन, समय नै पुगेको छैन। ए 9, 9.5 महिना नभएको बच्चा जन्मिन्छ भनेको 40 दिनमा त तपाईँको प्रेग्नेन्सी टेस्ट गर्दा पनि मुस्किल पर्छ थाहा पाउन।
महावीर पुन पनि प्रतिपक्ष नै हो नि त, हर्क साम्पाङ पनि प्रतिपक्ष हो, स्वतन्त्र भनौँला होइन,
होइन, अब यस्तो सत्ता पक्ष होइन, प्रतिपक्ष पनि अहिले होइन, स्वतन्त्रलाई प्रतिपक्ष, सत्ता पक्ष चाहिँ होइन, एउटा कुरा होइन, होइन त सत्य
जेस उनी पनि सत्तापक्ष होइनन्, हर्कजी पनि त सत्तापक्ष होइनन् नि,
होइन, हर्कजी त प्रतिपक्ष हो।
प्रतिपक्ष नै हुन्, प्रतिपक्ष नै हुन्। अनि के अरे महावीर पुनको चाहिँ समर्थन, हर्कको चाहिँ विरोध किन फेरि त्यसमा?
होइन, किनभने त्यसैले मैले स्वतन्त्र मान्छेहरूको स्वतन्त्र मान्छेहरूको के हुन्छ भने विचार स्वतन्त्र, जनता पक्षमा हुन्छन्, जनताको बारेमा कुरा गर्छन्, नभए ऊ स्वतन्त्र हुँदैन थियो कि दलको कुरा गर्ने भएको भए।
दुईजना नै फेरि जनताको एक किसिमको
टिकट हाम्रैबाट उठ्नुहोस् भने त हो नि।
हो
म त स्वतन्त्र पक्षधर भएर म स्वतन्त्र आज तपाईँले ठिक लागेको कुरा ठिक भन्छ, भोलि ठिक नलागेको ठिक भन्नलाई अधिकार भयो, सत्तामा पनि हुँदैन, प्रतिपक्ष पनि हुँदैन। त्यसको एउटा बनी बनाऊ घोडाको टाप हुँदैन, यस्तो गरेपछि दायाँ हेऱ्यो भने त्यो अल्मलिन्छ भनेर यो लगाइदिन्छ नि घोडामा, त्यही हो त्यो घोडा हो नि, ती यो टाप लगाएको दायाँ बायाँ नदिएको चाहिँ स्वतन्त्रको घोडाको टाप छैन।
हो हो।
त्यस कारण उहाँ चाहिँ नि प्रमिनेन्ट हो, उहाँ स्ट्यान्डिङ पर्सनालिटी भयो नि। बोल्दाखेरि कति चालिन्छ भन्नुहोस् त, मान्छेले पत्ताइरहेको छैन उहाँहरू।
मान्छे हाँसी पनि राखेका छन् फेरि माननीयजीहरू।
एक बाँदर बाँदर चिच्यायो, बाँदर त म उहिलेदेखि चिच्याइरहेको छु नि। उहाँले पनि एउटा बन्दुक बनाए, के फायर गर्ने बन्दुक होइन, आवाज निकाल्ने बनायो, भाइब्रेसन गरे। महावीरले पनि 60-70 लाख खर्च गरे हो। म त जान्थिनँ आविष्कार केन्द्र, सफल हुँदैन नि यसरी।
हो,
उसले भन्यो हुँदैन है, 2-3 करोड खर्च गरेर रिसर्च गरौँ। अब हामीले के सल्युसन हामी भने तपाईँ सारा जङ्गल अतिक्रमण गर्नुभयो, त्यहाँदेखि बाँदरले खाने कुरै केही पनि छैन। वाइल्ड भेराइटीको तपाईँले फ्रुट्सहरू रोपिदिनु, पहिला बाँदर थिएन र थियो नि त।
एकदमै छ नि।
अनि अहिले बाँदर कसरी तपाईँको घर घर आयो? छैन, खानेकुरा छैन, आउँदैन। चितुवाहरू किन आयो? तपाईँले सब जङ्गलले मास दिनमा आउँदैन। बाघहरू आयो हिँड्ने ठाउँमा, अब त्यो ठुला ठुला घना जङ्गलमा तपाईँ बाटो बनाउनु, बाघ त हिँड्छ नि त्यहाँ होइन। त्यो घना जङ्गलबाट जाँदाखेरि घना जङ्गलको बफर स्टेट जोनमा चाहिँ तपाईँ घर बनाउनु छ, बाघ त विचरण गर्छ नि। त्यसको लागि अलिकति बाघलाई बचाउनको लागि एउटा प्रोटेक्सन नगरिकन बस्तीतिर राख्नु भएन। परम्परागत बस्यो भन्दैमा बाघको चुनौती तपाईँले भोग्नै पर्यो। त्यो बाघ एनिमलसित डिल गर्ने भनेको यो मान्छेको बुद्धिले मात्रै होइन कि, पुरा रिसर्च उसको बिहेभियर टेस्ट गर्नुपर्छ, उसको प्याटर्न, उसको कहाँ बस्छ, कसरी जान्छ, कसरी डुल्छ, कहाँ कहाँ पहिला डुल्छ। संसारभरि हुन्छ, यही नेपालमा हुँदैन कि। गर्नु किन गर्नु धर्नु छैन संसारमा, चिच्याएर बाँदरले सुन्छ।
एउटाले भन्दा थियो के बाँदर मार्नुपर्छ अरे, बाँदरमा भ्याक्सिनेटमी गरिदिनुपर्छ अरे भन्दा हाँसाइरहेको थियो नि। कहाँ डाँडा डाँडामा गएर भ्याक्सिनेटमी गर्दै हिँड्ने हो? एउटा कुरा मान्ने निजेको कुरा जे मनलाई त्यो बोल्ने।
मानजीकै कुरा हो त्यो चाहिँ।
संसदमा मलाई लाग्छ कि त्यो त कहिले उल्लुहरूको सभा पो हो कि भन्ने पनि लाग्न लागिसक्यो अहिले हेर्दै जाँदा। पहिला त लाग्दैन थियो, उल्लुहरूको भिड के त्यहाँ।
सर सुन्नु न, एउटा कुरा चाहिँ उठाउनै पर्ने भएको छ, खास गरिकन जस्तो केपी ओली हिजोको दिनमा कति शक्तिशाली थिए त्यो कसैलाई सबैलाई थाहा छ र उनको दम्ब कहाँ थियो त्यो पनि सबैलाई थाहा छ। आज अब हठात चाहिँ सत्ता परिवर्तन भयो, उनको किता परिवर्तन भयो, अब धेरै कुरा थिए। उनी प्रधानमन्त्री हुँदाखेरि राज्यकोषको चाहिँ चरम दुरुपयोग गरेर चाहिँ यो चाहिँ निजी चाहिँ विदेशतिर चाहिँ उपचार खर्च चाहिँ बाँडियो भन्ने कुरा थियो। त्यो खर्च जस्तो 3 करोड 90 लाख रुपियाँ केपी ओली प्रधानमन्त्री हुँदा आफूसहितका अरू भिआइपीहरू झलनाथ र यता चाहिँ पूर्व राष्ट्रपतिलाई बाँडिएको पैसा त सुटुक्क त राष्ट्रको त ढिकुटीमा दाखिला गर्नुभएछ। यो प्रकरणलाई कसरी लिने सर? यो चाहिँ बडो गजब लाग्यो क्या, यो गलत थियो भनेर हिजो आवाज हजुरहरूले पनि उठाउनु भएको हो होइन?
हिजो गलत थियो त त्यो सरकारले कारवाही गर्ने हो, सरकारले सरकारलाई कसरी कारवाही गर्छ? सरकार अर्कोको छ, बल्ल थाहा भएको कुरा भएको यति हो। सरकार परिवर्तन नभए सम्भव थिएन, सरकार परिवर्तन नभएको भए सहकारी पनि समाधान थिएन, सुकुम्बासी पनि समाधान थिएन।
होइन, खाएर पचाइसकेको कुरो पनि यो निकाल्नु पर्ने दिन आएको हो त भने।
त्यही त भ्रष्टाचार भने के हो? भ्रष्टाचार भनेको गैर कानुनी तरिकाले राज्यलाई नोक्सान पर्ने खाएकोलाई नै भन्छ नि त, त्यो भ्रष्टाचार हो नि।
गलत गरेका रहेछौँ भनेर स्वीकारे होइन त एमाले?
स्वीकारे होइन, स्वीकारे नस्वीकार्नु त अब तपाईँलाई मुद्दा हालिहाल्छ नि,
होइन, यतिले रोकिन्न भने अनि दाखिला त भयो नि सर, जति उहाँहरूले त्यो
रोकिन्न, रोक्नै मिल्दैन। हेर, चोरेर चोरेर दाखिला गरेर फेरि हुन्छ। राज्यले मुद्दा हाल्छ कि हाल्दैन? राज्यले त तपाईँको अब बिगो अनुसारको जरिवाना पनि हाम्रो मागेको के छ? 4 करोड बिगो लगै हो, 4 करोडको बिगो 4 करोड जरिमाना। हामीलाई त्यो मुद्दा ल्यायो भने त्यसरी माग्छ कि।
ए अँ
अनि त्यसको ब्याज पनि फेरि ब्याज 10% जोड्नुहोस्,
ए ब्याच पनि, ओहो,
तिर्नुपर्छ भन्ने हाम्रो माग हो। अब त्यो नगऱ्यो भने, यसरी छोड्यो भने उसैको विरुद्धमा रिट जान्छ। अब
अख्तियारकै विरुद्धमा जान्छ।
अख्तियार जसले राज्यको विरुद्धमा जान्छ, कसले गर्ने यो? यो भ्रष्टाचार त राष्ट्र सेवकले गरे हो, अख्तियारको विरुद्धमा परमादेश जारी गरे पाऊँ भनेर रिट जान्छ। अहिले के भइदियो भने त्यति भइहाल्यो त भइहाल्यो नि त, पाउने पैसा पाइहाल्यो भनेर जस्तो हिजो पनि एक दुईवटा के जग्गा केसमा भएको थियो नि
ओ पोजिटिभ रेस्पोन्सै छ यसको, तिर्न त तिरे भन्ने आयो क्या सर।
पोजिटिभ। तर अब तपाईँले तिराइसक्यो, यो पनि पुगिहाल्यो, तर कोही मान्नेवाला छैन के। यो अब ओह्रालो लागेकोलाई बाघलाई अब मृगले पनि खेद्छ।
ए अँ
अब त्यो
ओलीजी चाहिँ हिजो शक्तिशाली प्रधानमन्त्री हुँदाखेरि आफ्नै लागि 2 करोड 39 लाख त उनले लिएका रहेछन् उपचार, विदेशको उपचार सिङ्गापुर लगायतका ठाउँहरूमा होइन।
हामीले त्यतिखेर भन्थ्यो गलत भयो भने हो।
अनि चाहिँ झलनाथको पनि त्यस्तै।
18 करोड छ अहिलेसम्म सुरुदेखि। त्यो त यो के भने यसले पहिला त त्यस्तो कानुन कडा थिएन होइन।
हजुर,
यो 2075 सालमा जनस्वास्थ्य ऐन आएको, यो संविधान आएपछि जनस्वास्थ्य ऐनमा विदेशमा जान नपाइने गराएको कि त्यो 75भन्दा अगाडि पनि छन् त्यहाँ।
हो हो हो, 75 सालमा आयो।
18 करोड छ उसको नाममा ओलीले लिएको
ओलीले लिएको होइन, ओलीले त 2 करोड 39 लाख तिरे नि त आफ्नो
हो। यो अहिले यताको 75 पछिको हो
यताको। ए भनेपछि त्यो त्यसअघि उनले 18 करोड लिएको,
अगाडि सबै।
त्यो पनि फेरि फर्सेट हुन्छ।
त्यो त अब कानुनले के भने अब नीतिगत रूपमा नैतिकता हो भने पनि फिर्ता गर्नुपर्ने हो, तर कानुनले फिर्ता गरेर अदालतले त्यो नियम बनाएर खाएको थियो नि, अदालतले त्यो नियम चाहिँ नि ऐनको बाजी हो भनेर खारिज गरिदियो नि त। अनि त्यो के भने ऐन तले दिन पाइँदैन भन्ने लेखाएको छ। 2005 जनस्वास्थ्य ऐनको 75मा बनेको दफा 75 हो त्यो, हामी लेखै छौँ।
ए
अदालतमा रिटै परेको हो नि त, यसैले रिट परेको हुनाले त बल्ल मानेको हो नि, अदालतले खारिज गरिदियो नि त त्यो नियमलाई।
सर, उहाँहरूले त्यो विवादास्पद नै भनौँ, अर्थात् धेरै आलोचना भएको विषय एमालेको पार्टी कार्यालय चाहिँ भाटभाटेनीका साहुले चाहिँ जग्गा दिने जुन थियो त्यो चाहिँ धन्यवादसहित फिर्ता गर्ने भयो नि त एमाले। यो प्रकरणलाई कसरी हेर्ने?
हेर्नुहोस्, यसमा पनि अदालतमा मुद्दा गएर अदालतले रिट खारिज गरिदिएको होइन। प्रश्न के गर्छ भने अदालतमा त अब नेतृत्व फेरियो होइन। अब के भन्छ, 25,000भन्दा बढीलाई पार्टीलाई दिन मिल्दैन, स्वीकार त्यो स्वीकृति लिनुपर्छ निर्वाचनको, निर्वाचन ऐनमा छ कि,
ए
त्यही पनि गरिदियो अदालतले, ठिक छ भनिदियो होइन। अब त्यही कारणले बिचरा अब मिनबहादुरको भाटभटेनीले पनि चोट पायो,
काफी चोट पायो नि सर, यो त खरानी नै भयो नि।
बर्बाद भयो। उसले अब दिइसक्यो फिर्ताले भन्न मिलेन। पार्टीमा पनि धेरै आलोचना भयो। यो सबै कुरा चाहिँ नि हेरेर उद्घाटन त्यहाँ त शिलान्यास गरिसकेको हो नि।
हो।
र मैले त्यही टोलको किर्तिपुर नगरपालिका हो, किर्तिपुर नगरपालिका यति रोपनी जग्गा कब्जा गरेको छ है उसको भनेको छ
स्थानीयको
यो जग्गा के अरे नदीको किनार। मलाई त्यहीँको मान्छेले नापी देखाएर पठाएको। अब त्यो पावरमा थियो, मैले अलिअलि लेखेँ होइन। अब मलाई चाहिँ नि अब एमाले विरोध के विरोध भनेको कुराले इग्नोर गरेको हो। मैले त्यतिखेर पनि लेखेको थिएँ गलत छ है, यो आज नभए भोलि भत्काउँछ त्यो। त्यो बनाउने भने पनि भत्काउँथ्यो कि फेरि
ए किन त्यो चाहिँ सार्वजनिक जग्गा थियो र?
सार्वजनिक पनि परेछ त्यहाँ भनेको कब्जा छ त्यहाँ, पास सास के के गरे आजकल के जग्गा आफ्नो तपाईँको सबै यहाँ बफर जोनमा त्यो के भन्छ नदीको किनारमा बसिरहेको हुन्छ, आफ्नै जग्गा त यहाँ त पैसा घुसको आएपछि जसको पनि नाममा पास हुन्छ।
मिनबहादुरले त आफ्नै जग्गा दिए नि।
तपाईँ यहाँ जब तपाईँ भ्रष्टाचार छ अनि तपाईँको कागज मेरो सही छ भनेर मिल्छ त?
मिलेन।
त्यही भयो नि त होइन। त्यो के चाम्लिङ इन्द्र चामलिङ चामलिङ सबै तपाईँ सरकारी जग्गा 3 आना हो, त्यो अगाडि परेको सरकारी हो कि पछाडि त उसकै हो।
हो।
उयो मसित लाल पूर्जा त लिएर बसेको रहेछ नि। लाल पूर्जा चाहिँ मतलब भएन, पहिला गलत मान्छे गलत ठाउँको लाल पूर्जा लिएपछि ललिता निवास त लाल पूर्जा लिएको हो नि।
हो एकदम।
यही हो कुरा। सत्तामा हुँदा पावरमा हुँदा जे गरे पनि हुन्छ जुन भन्ने गयो 3-3.5 दशकदेखि, त्यसको अब यिनीहरूलाई पखाला लागेको छ।
एमाले चाहिँ अलिक छिटो प्रतिक्रिया जनायो नि सर, यसलाई कसरी हेर्ने जस्तो? अब यही अब राज्यकोषमा फिर्तादेखि लिएर जग्गा फिर्ता पनि एउटा प्रकरण, यो पार्टीको साख जोगाउनलाई पनि हो कि अर्थात् यो एउटा त्रासमै
उसैको बेलामा भएको छ क्या धेरै शासन होइन, केही होइन। अब लगिहाल्छ, मुद्दा लगिहाल्छ, के को साग जान्छ। अब त्यो पैसाको पार्टीमा कहाँबाट आयो, कसले दियो पैसा?
मुद्दा लगिहाल्छ
त्यो फल त टाइप गर्ने पैसा छाप्ने अब कानुन क्याडर भयो भने हिसाब देखाउनु पऱ्यो भनेको।
होइन? उहाँहरूको त क्याडर बेस हो नि त त्यो।
पार्टीहरूको मलाई थाहा छ, पार्टीहरूमा ब्ल्याक मनीहरू युज भइरहेछ, यत्रो पैसा कहाँबाट आउँछ पार्टीहरू? ए भाइ एकचोटि म सामान्य मान्छे हो है, म 3 दिनलाई बाहिर हिँडेर आयो भने मेरो 50,000 खर्च हुन्छ, गाडी 10,000 दिनको एउटा गाडी, होटल 3,000 सस्तो, खाना 1,000, नास्ता 500, एक्लै हिँडिन्न।
हजुर।
यिनीहरू त लस्करका लस्कर गाडी, हेलिकप्टर, प्लेन, यस्तो छ कि मानव खरपति हो यिनीहरू। कहाँबाट आउँछ पैसा भने? न उद्योग छ, न धन्दा छ, न व्यापार छ, न छ। कसैले चन्दा दिएको भने चन्दा दिनु 25,000 भन्दा बढी दिन पाइँदैन, के को चन्दा भन्नुहोस्? अमेरिका होइन नि।
त त्यो नियम कसले मानेको छन् र सर यहाँ त? अब
हो, अब त्यही कसले मानेछन् भन्दा भन्दा सबैले नियम मिचेको हुनाले बल्ल फन्दा परेको होइन, फेला परेको हो नि त। अब हेर्नुहोस् न, कानुन तपाईँ त्यो नियम पालन नगर्नेमा किन बनाउनु भएको नियम कानुन? कसले आकाशबाट बनाएको नियम कानुन? उनीहरूले बनाएको होइन। पालन नगरेर नियम कानुन किन बनाएको? तपाईँले मैले पालन गर्नु पऱ्यो भने घोक्राइहाल्ने। नेताले पदमा मात्रै पार्टीले पालन नगर्यो भने त्यस कारण त यो अहिले स्थिति बन्यो। अब सबैलाई के छ भने कानुन त तपाईँहरूले बनाएको कडा, संविधान त तपाईँ यहाँ त कुनै एउटा नियम पनि थपाएको त छैन नि। कर्मचारी पनि तपाईँहरूले बनाएको, सेटिङ पनि तपाईँहरूले गरेकोबाट काम गराइरहेका छन्। यहाँ कहाँ सरकारले हस्तक्षेप गरेकै छैन नि। सरकारले काम गर्न सुरु गरेको मात्रै हो, त्यतिमै पुग्यो।
त्यति हो है।
अब
अहिलेको अवस्थामा जसरी बालेन अब यो 50 दिनकै सेरोफेरोको कुरो हुँदाखेरि परम्परागत अर्थात् हिजोका पार्लियामेन्टेरियनहरू, ठुला पार्टीका नेताहरू, न्यायमूर्तिहरू अर्थात् न्यायका वेत्ताहरू, अब यतापट्टि पत्रकार, कथित बुद्धिजीवीहरू सबै चाहिँ यो बालेन सरकारलाई कसैले यो चाहिँ अब अटोक्रेटिक हुन थालिसक्यो भन्ने कुरो छ, कसैले कहाँ कति राजावादीहरूलाई फेरि राजा ल्याइदिन्छ भन्ने परिराखेको छ। यो त अनेक हुन थालिसकेको छ। तर बालेनको जुन मिसन देखिराखेको छ, उनले सुशासनमा अलिक ज्यादा जोड दिएका हुन् कि भन्ने त्यो देखिराखेको छ। विरोधीको विरोध राजीनामा मागेका छन्। यो अहिले कस्तो खालको परिस्थिति हो सर? यो बुद्धिजीवीहरूको पनि दिमागै अहिले त हल्लिरहेछ नि सर।
यस्तो हुन्छ, हामी सबै के को बुद्धिजीवी भने हामी एउटा लजिक गर्ने एउटा आधार, एउटा वादबाट कुरा गर्छौँ, त्यसलाई ब्रेक गरिरहेको छ के तपाईँ।
सुशीला कार्कीकै आक्रोश हेर्नुहोस्, न्यायालय ध्वस्तै हुन्छ अब सकियो भन्नुभयो है।
यो यिनीहरू सबै के भने मोटामोटी यिनीहरू हिजोको कुरामा टेकेर आज र भोलिको कुरा हिँड्छ भन्ने लजिकल माइन्डमै बसेका छन्। यहाँ लजिकल्ली काम गरिरहेको छ, यहाँ क्रिएटिभली काम। तपाईँ हेर्नु होला, क्रिएटिभ कुरा र लजिकल कुरामा फरक हुन्छ। यो अहिलेको गभर्मेन्टको एक्सन चाहिँ नि क्रिएटिभ छ कि लजिकल छैन,
सृजनात्मक हो।
सृजनात्मक गट्स भन्छ नि, यो कुरा गर्नु छ गर्नु छ, अब त्यो लजिक सजिकको पछि लाग्यो भने त्यो नगर भन्ने हुन्छ कि। तर लजिकको बसमा लागेर गर्न आएको परम्परागत सरकार होइन। त्यो तपाईँ सबैलाई के लाग्यो, तपाईँहरू सोच्न सक्ने क्रिएटिभ थिङ्किङै छैन तपाईँहरूमा। तपाईँको जुन ग्रुमिङ भयो
भनेपछि हिजोको दिनमा म्युजिकल चेयर जस्तो देउवा ओली प्रचण्ड प्रधानमन्त्री भए जस्तो होइन यो।
हो होइन होइन, तपाईँले अहिले नसकेर संविधानै परिवर्तन गरिदिन्थे। कानुन त गरेका छन्, कानुन त फटाफट बन्छ। हेर्नुहोस्, प्रतिपक्षहरूले कानुन पनि नबनोस्, अध्यादेश पनि नल्याओस्, विधेयक पनि नहोस्, एउटा एउटा लफडा झिकेर संसद नचलोस् भनेर हिँडिरहेको त देखियो नि त। यस्तो संसदको भर परेर चाहिँ अध्यादेश कानुन बनाउने हो भने त कानुन त बन्दै नबन्ने रहेछ यो देशमा। संसदमा ल्याउनु पर्छ। हामी भन्थ्यौँ संसदलाई छलेर ल्याउनु पाइँदैन त भने पहिला पहिला पनि संसदले काम गर्न दिन्छ अनि कसरी चल्छ देश? फेरि सरकार आएको त 5 वर्षलाई होला, सांसद आयो 5 वर्ष, 5 वर्ष यो लफडै गर्दै बसिरहने, जनतालाई के जवाब दिने? जनता सुन्ने पक्षमा छैन, उसले काम गर्न दिएन, नेताले दिएन, कर्मचारीले दिएन, न्यायाधीशले। जनतालाई मतलब छ जी न्यायाधीश कर्मचारीहरू जनतासित गयो हो र त्यो नेतालाई क्वेसन गर्छ नि। अदालतले काम गर्न दिएन, न्यायपालिकाले के मतलब जनतालाई? संवैधानिक निकायहरूले काम गर्न दिएन, जनतालाई के मतलब? सेना प्रहरी कर्मचारीले काम गर्ने जनतालाई के मतलब? त्यही गर्नु भने तिमीलाई पठाएको तिमी नगर्ने भनिहाल्छ नि उसले। अनि त्यसको सजाय त राजनीति गर्ने नै दिने हो, दियो भने। तर हिजोसम्म के भयो भने सजाय दिएन, पुरस्कार दिएर हिँड्यौँ। अब यो के लाग्छ भने तपाईँ संसदबाट समस्याको समाधान छैन है भन्ने नै सङ्केत दिइरहेको छ प्रतिपक्ष, जहिले पनि त्यस्तै छ कि। त्यस कारण अध्यादेश आउने गर्यो। दुईचोटि केपी ओलीले किन संसद भङ्ग गरेको? संसदले सहयोग गरेन भनेरै होला, काम गर्न दिएरै होइन। धेरै सरकारले संसद भङ्ग गरे, मनमोहन अधिकारीले भङ्ग गरे, उहिले गिरिजाले भङ्ग गरे, गिरिजालाई मान्यता दियो, मान सूर्यबहादुरले गरे फिर्ता भयो, राजाले भङ्ग गरे फिर्ता भयो, भएन?
देउवाले गरे। हो।
राजाले भङ्ग गरे, ज्ञानेन्द्रले पनि, अनि त्यसपछि त ओलीले भङ्ग गरे। एक एकचोटि होइन, अदालतले ठिक भएन भङ्ग गरेको भने फेरि भङ्ग गरे।
सही।
अदालतले कसले गर्ने हो? ओलीले गर्ने भए त राजीनामा दिन्थे नि, राजीनामा दिनु परेन। आफूले भङ्ग गरेको कुरा भएन भने नैतिकता आधारमा नेतृत्व चेन्ज भएन।
हो।
अझै मै सबभन्दा ठुलो दलले पनि मलाई चाहियो भने केही बाँकी थियो र तपाईँले अहिले हामी दया गर्ने भनेर मैले डिफाङ भएको के भने कसैले बताउँदैन, तपाईँको कुरा कसैले सुन्दैन। यस्तो स्थितिमा ल्याउनु भयो कि तपाईँ हुनुहुन्छ त्यहाँ होइन, एक तिहाई त हुनुहुन्छ नि त, दुई तिहाई पो यता, एक तिहाई त उनीहरूै हो। तर तपाईँको कुराको भ्यालु एक तिहाई होइन कि त्यसको दशांश पनि छैन।